आत्मिकी आयाममा हामी सरेको उहाँ चाहनुहुन्छ। हाम्रो आत्मिकी मेच्योरिटीमा हामी माथि भएको उहाँ चाहनुहुन्छ। हामी झन् येशू जस्तो भएको उहाँ चाहनुहुन्छ। हाम्रो आर्थिक परिवर्तन भएको उहाँ चाहनुहुन्छ। हाम्रो व्यापार, मण्डली, हाम्रो जिन्दगीको प्रभाव बढेको उहाँ चाहनुहुन्छ।
धन्यवाद हाम्रो युट्युब च्यानलमा फेरि आउनु भएकोमा। यदि तपाईँ हाम्रो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने तपाईँलाई हृदयबाट स्वागत गर्छौँ। तपाईँको जिन्दगी निश्चय नै परिवर्तन हुनेछ। प्रियहरू, यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने म अनुरोध गर्न चाहन्छु, तपाईँले रातो बटन थिचेर सब्सक्राइब गरिदिनुहोला र नोटिफिकेसन बेलमा दबाउनुहोला, ताकि कतिवटा नयाँ भिडियो हामी तर्फबाट आएको तपाईँले चाँडै जानकारी पाउनुहुन्छ।
19 अब सुरु हुन्छ। अनि मेरो मेन चाहना चाहिँ के छ भने तपाईँहरूको घरमा क्यालेन्डर मात्रै परिवर्तन नभएको होस्, सब थोक परिवर्तन भएको होस्। अस्तिको जुन चाहिँ वचन छ, जुन चाहिँ मैले पहिलो फलको विषयमा भनेको थियो, त्यो कुरा तपाईँले एकदम ध्यान गरेर सुन्नुहोला अनि त्यसमा अगाडि बढ्नुहोला। किनभने अगौटे फलमा यति शक्ति रहेछ भने मैले 2018मा मात्र थाहा पाएँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ फेरि। रोसोन्दलाबारी र बाखारा मान्दाला बास्टे रोजो र माशाथलारा नरामा शाखु र मोन्दरामा शाथले आन्दालामा। आउनुहोस्, हामी 2019को लागि प्रार्थना गर्नेछौँ। बिठे ठे ठे ठो रोन्दो बोरी खाटा रामान्दालाबा रेबेरी बारामा शान्दालाबारी खारा बारा बारामा। हालैमा म एकजना परमेश्वरको छोरोसँग कुरा गरिरहेको थिएँ अनि उहाँले भन्नुभयो कि म एक दिन बसेँ प्रार्थनामा अनि परमप्रभुले मलाई भन्नुभयो 2019 चाहिँ the year of settlement. त्यसो भए 2019मा चाहिँ धेरै मान्छेहरूको सेवकाई, व्यवसाय, परिवार सेटल हुँदैछ। Glory to God. विश्वासलाई अघि बढाउनुहोस्, वचनलाई नछोड्नुहोस् प्रिय। त्यसो भए 2019मा हामी रमाउँछौँ, किनभने अब 19मा चाहिँ प्रिय हामीले कट्नी गर्छौँ ग्रेट ब्लेसिङ। हालेलुया। ओ त्यो शब्द, त्यो रेमा शब्दको लागि प्रभु येशूलाई हामी ताली बजाउँदै महिमा दिनेछौँ। Hallelujah. Glory to God. Thank you Jesus. अब 2019 हामी पहिलो फलबाट हामीले सुरु गर्छौँ अनि त्यस पश्चात चाहिँ हामी के गर्ने? हामी विश्वासमा हामीले आफूलाई तयार पार्नुपर्छ, किनभने विश्वास बिना परमेश्वरलाई रुझाउनु असम्भव छ। मसँग तपाईँले खोल्नुहोस् व्यवस्था विवरण 1 अध्यायको 6 पद। व्यवस्था विवरण 1 अध्यायको 6 पद। यहाँ परमप्रभुले इजरायलीहरूलाई यो सन्देश दिँदै हुनुहुन्छ। The Lord our God spoke to us in Horeb. हेरोबमा परमप्रभु हामीसँग बोल्नुभयो, saying, you have dwelt long enough at this mountain. तिमीहरू यो पर्वतमा बसेको धेरै भयो। तिमीहरू यो पर्वतमा बसेको धेरै भयो। यो वचनले के हामीलाई प्रकाश दिँदैछ भने धेरै छन् विश्वासीहरू जतिजनाले आफूलाई ख्रिस्टको रगतले धुएको आस्था राख्छन्, उनीहरू एउटै जागिरमा, एउटै परिस्थितिमा, एउटै आर्थिक कन्डिसनमा, एउटै प्रकारको त्यो सेवकाईको लेभलमा बसेको धेरै भयो, धेरै भयो। अब चाहिँ परमप्रभुले के भन्दै हुनुहुन्छ त्यो इजरायलीलाई? अब तिमीहरू यहाँदेखि निस्क, टर्न, टेक your journey, अब फर्क, अब आफ्नो यात्रा ल्याऊ, go to the mountains of Amorites भन्छ 7 पदले। अनि 8 पदले भन्छ, हेर तिमीहरूको अगाडि मैले यो जमिनहरू राखेको छु, यो देश राखेको छु, जाऊ गएर कब्जा गर। परमप्रभु भन्दै हुनुहुन्छ इजरायलीहरूलाई। जिन्दगी जिउनुको लागि नि जसले सुस्तितामा या अल्छे भएर जिउनु चाहन्छन् उनीहरूलाई जिन्दगी होइन। जिन्दगी चाहिँ वास्तवमा यिनीहरूको लागि हो जो चाहिँ जीवनमा धेरै अगाडि बढ्न चाहन्छ। परमप्रभु भन्नुहुन्छ व्यवस्था विवरण 1:6 कि तिमीहरू यस पर्वतमा बसेको धेरै भयो। भन्नु चाहेको कुरा चाहिँ परमेश्वर चाहनुहुन्न हाम्रो जिन्दगी स्ट्याग्नेन्ट भएको। स्ट्याग्नेन्ट भने चाहिँ के हो? जमिएको पानी, त्यो पानी कहीँ पनि बग्दैन, बसिराख्छ। त्यो जिन्दगी कहिले पनि उँभो लाग्दैन।
परमेश्वरको चाहना के छ भने हामी बगेको खोला। जब पवित्र आत्मा हामी पाउँछौँ, बाइबलले भन्छ हाम्रो अन्तस्करणबाट जिउँदो खोलाको पानी बग्छ। अनि जिउँदो खोलाको पानी चाहिँ के हो? हामी जहाँ जान्छ जीवन बग्छ। प्रिय सुन्नुहोस्, हामी हरेकबाट जीवन बग्यो भने नि हाम्रो कति जिन्दगी प्रभाव हुन्छ। प्रिय, घर बसेर प्रार्थना मात्र गरेर जिन्दगी बढ्दैन। हामीले हातले के छुनु पर्यो। धनी र गरिबमा यही फरक हुन्छ। धनी मान्छेहरू चार दिशाबाट पैसा आउँछ, इन्कम हुन्छ। गरिबले एउटा बुढाले कमाउँछ, त्यसमा बसिरहेको हुन्छ भरोसा गरेर, त्यही कारण उनीहरू गरिब। संसारको 90% पैसा थाहा छ धनीहरूले चलाउँछ, 90%। 10% पैसा मात्रै चान्चुनको हातमा बग्छ। अब यो परिस्थिति हटाउनुहोस्, परिवर्तन गर्नु पर्यो। हाम्रो किरण छोरोले त्यहाँ व्यापार गर्दाखेरि त्यो व्यापार त्यति बढेन, त्यहाँदेखि फेरि त्यो व्यापारलाई तल ल्यायो, उसको बिजनेस झन् माथि भयो। परिवर्तन कहाँ गर्नुपर्छ? हामी त्यसमा बाठो हुनुपर्छ। कहाँ हामी सर्नुपर्छ त्यसमा हामी बाठो हुनुपर्छ प्रिय, किनभने परमप्रभु चाहनुहुन्न अब भयो, धेरै भयो तैँले यही आर्थिक अवस्थामा जिएको, धेरै भयो तेरो घरको परिस्थिति यस्तै, धेरै भयो, धेरै लामो समय यो जागिरमा बसिस्, धेरै लामो समयसम्म तँ यस्तै सेवकाईमा बसिस्। परमेश्वरको चाहना के छ भने वृद्धि भएको उहाँ चाहनुहुन्छ, जहिले पनि वृद्धि भएको चाहनुहुन्छ। अनि वृद्धि हुनु चाहिँ के गर्नु? एक नम्बर हामीमा एउटा चाहना हुनुपर्छ, यो सालमा यति वृद्धि भएको म चाहन्छु, यो सालमा यति उन्नति भएको म चाहन्छु। परमप्रभु खालि हाम्रो आत्मा बचाउनु आउनु भएन, उहाँले हाम्रो आत्मा, प्राण, शरीर हरेक कुरा बचाउनु आउनुभयो। प्रभु येशू जब जन्मिनुभयो, उहाँ बुद्धिमा, कदमा अनि परमेश्वरको निगाह र मानिसको निगाहमा पनि हुर्किँदै माथि बढ्नुभयो। भन्नु चाहेको कुरा चाहिँ के छ भने प्रियजन, हामी सबैजना यहाँ छौँ, हामी हरेक कुरामा बढ्नुपर्छ, हरेक कुरामा बढ्नुपर्छ। शौचालयलाई चेन्ज कसरी ल्याउने गर्दाखेरि लास्टमा कुरा गर्दा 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 लास्टमा सोच, जब सोचमा परिवर्तन आउँछ तब मात्र शौचालय हुन्छ भने अरे is a सोच हो प्रिय, सोच। अब म त तपाईँको मनमा त पस्न सक्दिनँ, म त तपाईँभित्र पसेर तपाईँको के सोच्नुहुन्छ मलाई थाहा छैन, तपाईँ को कोसँग हिँड्नुहुन्छ मलाई त्यो थाहा छैन प्रिय, के बोल्नुहुन्छ त्यो पनि थाहा छैन। तर म र उहाँको अनुग्रहद्वारा हरेक शनिबार म तपाईँलाई मार्गदर्शन र बाटो देखाउनु मात्र काम हो। तर उन्नति चाहिँ हुनै पर्छ। उन्नति छैन भने यदि तपाईँको घर त्यत्तिकै मैला, त्यो जुत्ता त्यति नै छ, मोजा त्यही नै लगाउनुहुन्छ, त्यो ड्रेस त्यही नै लगाउनुहुन्छ, त्यो साडी उहिलेको त्यो सिफनको साडी 15 साल पुरानो त्यही लगाउनुहुन्छ भने सोचमा परिवर्तन गर्नुहोस् प्रिय। शौचालय यहाँ छ नि सोच, जब सोचमा परिवर्तन आउँछ नि तब मात्र हुन्छ। त्यसको लागि म तपाईँलाई भन्नु चाहन्छु, जब सोच तपाईँले परमेश्वरको वचनद्वारा परिवर्तन गर्नुहुन्छ नि, तपाईँको सोचमा विश्वास जन्मिन्छ, विश्वास जन्मिन्छ। विवाह एकैचोटि हुँदैन, सोचमा विवाह जन्मिनु पर्यो, अन्तमा विवाह हुन्छ। कसैले बाइक किन्दाखेरि एकैचोटि बाइक भ्लट्टै किन्दैन, सोच त्यो बाइक जन्मिनु पर्यो, महिना साल लगाएर त्यो व्यक्तिले बाइक किन्छ। अहिले वर्तमान परिस्थिति जति पनि नराम्रो बिग्रेको किन आउनुहोस्, बाहिर बिग्रेको भए तापनि यहाँ चाहिँ सुध्रेको सोच सोच्नुहोस्। बाहिर लथालिङ्गै छ भने पनि यहाँ चाहिँ एकदम मिलेको सोच सोच्नुहोस्। बाहिर गरिब छ भने पनि, गरिबी छ भने यहाँभित्र समृद्धि भएको, काम बनेको, प्रशस्तता भएको सोच सोच्नुहोस्। अनि त्यो सोच चाहिँ प्रिय उहाँको वचनद्वारा मात्र हामीले सोच्नुपर्छ। यदि तपाईँको सोच गरिबी छ भने तपाईँ बाहिर समृद्धिमा जिउनु सक्नुहुन्न। तपाईँको सोच हारको छ भने बाहिर तपाईँले विजयी जिन्दगी जिउनु सक्नुहुन्न। सोच म सक्दिनँ भने सोच्नुहुन्छ भने नि बाहिर सकेको जिन्दगी तपाईँ जिउनु सक्नुहुन्न प्रिय। सोचमा पहिला समृद्धि हुनुपर्छ। बाहिर धनी हुनु मन छ भने नि, 2019 आशिषित हुनु मन छ भने नि, मनमा हामी आशिषित भएको सोचौँ। अब यो 19मा मैले तपाईँलाई भने, परमप्रभु चाहनुहुन्छ हामी एउटै पर्वतमा नबसेको, परमप्रभु चाहनुहुन्छ बसाइ सरेको उहाँ चाहनुहुन्छ। हाम्रो आत्मिकी आयाममा हामी सरेको उहाँ चाहनुहुन्छ। हाम्रो आत्मिकी मेच्योरिटीमा हामी माथि भएको उहाँ चाहनुहुन्छ। हामी झन् येशू जस्तो भएको उहाँ चाहनुहुन्छ। हाम्रो आर्थिक परिवर्तन भएको उहाँ चाहनुहुन्छ। हाम्रो व्यापार, मण्डली, हाम्रो जिन्दगीको प्रभाव बढेको उहाँ चाहनुहुन्छ। त्यही कारणले तपाईँले पाउनुभयो व्यवस्था विवरण 1:6 मा, धेरै भयो तिमीहरू यो पर्वतमा बसेको, अब जाऊ भनेको छ। Turn, take your journey, take the possession. जिन्दगी एकचोटि मात्रै, दुईचोटि पाउनुहुन्न। कहिले पनि त्यो लेभलमा बस्नु तपाईँले कोसिस नगर्नुहोस्। जहिले पनि उहाँको उपस्थितिमा बस्दै, वचनमा लगानी गर्दै अगाडि बढ्नुहोस्। अनि 2019मा जुन चाहिँ बाचा गरेको छ, the year of great blessings, यो कुरा चाहिँ तपाईँले प्राप्त गर्नुहोला। परमप्रभुले इजरायलीलाई कनान देश दिनुको लागि बाचा गर्नु पर्यो, तर मिश्र देश बसी बसी इजरायलीको लागि कनान भएन प्रिय, मिश्र देशबाट निक्लिनु पर्यो। परमप्रभुले भन्नुभयो, म तँलाई विजय दिनेछु, तर इजरायलीले खाँदा खाँदा विजय भएन। खुकुरीले, खुकुरी त होइन प्रिय, युद्ध गर्नु त जानु पर्यो उनीहरू। त्यसै कारण वास्ता फिक्री परमप्रभुको, जिम्मेवारी चाहिँ हाम्रो प्रिय। अनि त्यही कारण विश्वासी म तपाईँलाई भन्छु, उत्पादन गर, सिँगडा उत्पादन गर, साग उत्पादन गर, आलु उत्पादन गर, अलैँची उत्पादन गर, केही कुरा नै उत्पादन त गर, तब मात्र परमप्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। घर बसी बसी परमप्रभुले फेरि म्याजिक गर्छ भने चाहिँ त्यो कहिले नसोच्दा पनि हुन्छ। अब 2019मा हामी के गर्ने? हाम्रो शङ्कालाई विश्वासमा परिवर्तन गर्ने। आमिन। हाम्रो शङ्काहरूलाई विश्वासमा परिवर्तन गर्ने। जब तपाईँ विश्वास गर्नुहुन्छ नि, तपाईँको बुवाले नगर्नु सकेको कुरा, तपाईँको बाजेले गर्नु नसकेको कुरा म गर्छु, त्यो कहाँबाट भएर छोड्छै छोड्छ। उदाहरणको रूपमा जब जब मलाई परमप्रभुले भन्नुहुन्छ यो गर, त्यो असम्भव कुरा हुन्छ, विशाल हुन्छ, तर म सोचमा सोचेको सोचेको गर्छु अनि हुन्छ हुन्छ भने मात्रै विश्वास गर्छु। कहाँबाट हुन्छ मलाई थाहा हुँदैन, तर भएर नै छाड्छ। तपाईँ जागिरको लागि प्रार्थना गर्नुहुन्छ, घर बसिराख्नुहुन्छ, कसले जागिर दिन्छ घरमा? खोज्नु जानु पर्यो, कन्ट्याक्ट गर्नु पर्यो प्रिय। तपाईँ भन्नुहुन्छ आत्मा बाँचेको, तर तपाईँ घरमा बसिराख्नुहुन्छ भने कहाँ हुन्छ प्रिय? खोज्नु जा। मत्ती 13को तपाईँले पाउनुहुन्छ, मत्ती 13को 58, 58। किन विश्वासमा हामी बढ्नुपर्ने? किन हाम्रो शङ्का चाहिँ विश्वासमा परिवर्तन गर्नुपर्छ? मत्ती 13को तपाईँले 58मा पाउनुहुन्छ, Now he did not do many mighty works there because of their unbelief. यहाँ यसो लेखेको छ Matthew chapter 13 verse 58मा, Now he did not do many mighty works there because of their unbelief. उनीहरूको शङ्काको कारण, उनीहरूले विश्वास नगरेको कारण प्रभु येशूले अचम्मको काम त्यहाँ गर्नु भएन। जस्तै परिस्थिति तपाईँको बिग्रेको भए पनि नि विश्वासलाई नछोड्नुहोस्, नछोड्नुहोस्। आज धेरै विश्वासीले दुःख किन पाउँछ भने हामी परमप्रभुको वचनप्रति विश्वास कम्ती र मान्छेमाथि विश्वास भरोसा गर्छौँ। नगरौँ प्रिय। यहाँ भन्छ परमप्रभुले अचम्मको काम गर्नु भएन, किनभने उनीहरूको अविश्वासको कारण। सुन्नुहोस्, यदि तपाईँको जीवनमा नि विश्वास छैन भने नि परमप्रभुले तपाईँको जीवनमा पनि अचम्मको काम गर्नुहुन्न। अनि 2019 साललाई हामीले त्यसै जान्नु दिनुहुन्न। यो 2019 सालमा जसरी परमप्रभुले वाचा गर्नुभएको छ, the year of great blessings, यसलाई तान्नुको निम्ति, यसलाई ग्रहण गर्नुको निम्ति चाहिँ हामी हरेकले हरेक दिन विश्वासको स्विचलाई अन गरौँ प्रिय, अफ नगर्नुहोस् प्रिय। अनि कुन विश्वास? सांसारिक विश्वास होइन प्रिय, वचनको विश्वास र वचनको घोषणा। विश्वास तपाईँको जीवनमा छ भने कसरी थाहा हुन्छ? तपाईँको सोचमा थाहा हुन्छ, तपाईँको हृदयमा कुन वचन भन्ने थाहा हुन्छ, अन्तमा तपाईँको मुखबाट कुन चाहिँ वचन निस्किँदैछ त्यसरी थाहा हुन्छ। यसको मतलब परमेश्वरको राज्यमा परमेश्वरलाई चाहेको नै विश्वास हो। नयाँ नियममा तपाईँले पाउनुहुन्छ, नारी तिम्रो विश्वास अनुसार तिमीलाई त्यस्तै होस्। हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। अनि प्रभु येशूले सोध्नुभयो, तिमी के चाहन्छौ? अनि एकजनाले भन्यो, म दृष्टि चाहन्छु। तिम्रो विश्वास अनुसार तिमीलाई होस्। पुरानो करारमा खालि नैतिकतामा थियो, यो गर, यो गर, यो नगर, यो गर, यो नगर, यो नगर। तर नयाँ नियममा फेरि नयाँ करारमा अचम्म रीतिले प्याराडाइम सिफ्ट आएको छ। प्रभु येशूले खालि विश्वासको बढी कुरा गर्नुभएको छ। अनि हिब्रू 11:6 पदले भन्छ, विश्वास बिना परमप्रभुलाई रुझाउनु असम्भव छ। आदम र हावालाई परमप्रभुले बनाउनुभन्दा अगाडि नै सब थोक उनीहरूको लागि बनाइसक्नु भएको थियो। अन्तमा मात्र आदम र हावालाई बनाउनु भयो। त्यसरी प्रभु येशू जब कलवरी क्रुसमा मर्नुभयो, उहाँले यो शब्दहरू भनेर मर्नुभयो, अब सिद्धियो। अनि एफिसी 1:3 अनुसार ख्रीष्टसँग हामी एक भएको कारणले गर्दाखेरि स्वर्गीय स्थानमा हाम्रो सबै आत्मिकी आशिषहरू राखिएको छ। त्यसो सबै आत्मिकी आशिषहरू जुन चाहिँ 2019मा परमप्रभु चाहनुहुन्छ हामीले कब्जा गरेको हाम्रो हातमा को, त्यो चाहिँ मात्र हामीले आफूलाई विश्वास गर्नुपर्छ प्रिय, विश्वासमा हिँडाउनुपर्छ एभ्री डे। त्यही कारण रोमी 1:17 भन्छ, हामी विश्वासले जिउँछौँ, हामी शङ्का गरेर जिउँदैनौँ, विश्वासले जिउँछौँ। प्रिय, हिब्रू 11:6 के भन्छ भने विश्वास बिना परमप्रभुलाई रुझाउनु असम्भव छ। तपाईँले चाहेको मान्छेको मुखबाट जब तपाईँले सुन्नुहुन्छ उसलाई के मनपर्छ त्यही किन्नु, अभियसली तपाईँको आत्मा जाग्छ, त्यो म किनिदिन्छु। यहाँ कतिजना पत्नीले के मन पराउँछन्, पतिले त्यही किनिदिइरहेको हुन्छ। त्यसै कारणले अब बाइबलमा स्पष्ट छ परमप्रभुलाई के मन पर्छ, विश्वास मन पर्छ प्रिय। शङ्का मन पर्दैन, गनगन मन पर्दैन। यदि तपाईँ मान्छेमा भरोसा गनगनको मतलब तपाईँले मान्छेमा भरोसा गर्नुभयो। सुन्नुहोस्, गनगन गर्नुको मतलब तपाईँले कोसिस गर्दै हुनुहुन्छ, भएको छैन, अनि मान्छेमा गनगन गर्नु त हो। कतिजना परमप्रभुलाई पनि गनगन गर्छ, तर प्रिय गनगन गरेर नि आशिष आउँदैन, भएको आशिष पनि रोकिन्छ। चिन्ता गरेर पनि आशिष आउँदैन, आउने आशिष पनि रोकिन्छ। चिन्ता फिक्रीलाई चाहिँ स्तुति प्रशंसामा परिवर्तन गर्नुहोस्, गनगनलाई घोषणा र धन्यवादमा परिवर्तन गर्नुहोस्। किन विश्वास महत्त्वपूर्ण छ? विश्वास महत्त्वपूर्णै छ। तपाईँले ब्याङ्कबाट लोन निकाल्नुहोस् 10 लाख, अनि लास्टमा ब्याङ्कको लोन तिर्नु सकेन, तपाईँ म्यानेजर कहाँ गएर बिन्ती गर्नुहोस्, माफ गर्नुहोस् म्यानेजरज्यू, माफ गर्नुहोस्। उसले मान्छ? अह, पैसै चाहिन्छ, तपाईँको त्यो माफ चाहिँदैन। यहाँ आँसु झार्नुहोस्, फेरि तपाईँको त्यो आँसु पनि चाहिँदैन, पैसै चाहिन्छ। अस्ति भर्खर हामी इन्डिया जाँदै थियौँ, हामी कुरा गऱ्यौँ, कुरा गर्दा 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 ब्रदर जितले भन्नुभयो, मैले पनि बाइक त एक्सिडेन्ट भएकै किनेको नि भन्नुभयो। कुन चाहिँ त्यो बाइक भन्यो, मैले अँ भन्यो उहाँले। अनि उहाँले कुरा गर्नु थाल्नुभयो प्रिय, त्यो बाइक नयाँ बाइक थियो अरे। अनि त्यो व्यक्तिले, जसले त्यो बाइक किनेको व्यक्तिले ऊ पूर्व बाइक चलाउँदाखेरि त एकजना व्यक्तिलाई ठोकाइदिएछ अरे प्रिय। त्यो ठोकाएको व्यक्ति चाहिँ फेरि पारबाट बिहा गर्नु झरेको थियो अरे फेरि, अनि ठोकिँदा दुईवटा दाँतै झर्दियो अरे फेरि। अब बिहा गर्नु आएको छ फेरि पाहाडबाट तल, होइन, बाइक एक्सिडेन्ट भयो। अनि बाइक एक्सिडेन्ट हुँदा केही भएन, दाँत चाहिँ दुईवटा झऱ्यो अरे फेरि। अनि कुरा मिलाउनु खोज्छ अरे, होइन, अब कुरा मिलाउनु खोज्छ अरे। अनि त्यो दाँत झर्ने व्यक्तिले के भन्छ भने, म केही पनि मलाई थाहा छैन, मेरो जस्तो दाँत थियो त्यस्तै बनाइदिनु, त्यति नै भन्छ अरे। फेरि कुरा मिलाउनु खोज्छ अरे, मलाई केही थाहा छैन, मेरो जस्तो पहिलाको दाँत थियो त्यस्तै बनाइदिनु भन्छ अरे। फेरि कुरा मिलाउनु खोज्छ अरे, होइन, अह हुन्न, मेरो पहिला जस्तो दाँत थियो त्यस्तै बनाइदिनु भन्यो अरे। एक्ज्याक्टली तपाईँले त्यो 10 लाख ब्याङ्कबाट निकाल्यो भने नि रुनुहोस्, चिच्याउनुहोस्, घरको त्यो के अरे कुकर लगेर दिनुहोस्, घरको त्यो के अरे ग्यास सिलिन्डर लगेर दिनुहोस्, तपाईँ सुत्ने खाट बोकेर दिनुहोस्। म्यानेजरले मान्दैन। म्यानेजरले के भन्छ नि, पैसै चाहिन्छ, तपाईँको कुकर हामीलाई चाहिँदैन, तपाईँको त्यो खाट उडुस परेको मलाई चाहिँदैन, तपाईँको त्यो ब्ल्याङ्केट मलाई चाहिँदैन, तपाईँले 10 लाख लानुभयो हाम्रो ब्याङ्कबाट नि, 10 लाखै we need that. आज हामी त्यस्तै सोच्छौँ प्रभु यीशुलाई, आँसुले काम चल्छ भन्छ, गनगन गरेर काम चल्छ होला, अलिकति धार्मिक काम गऱ्यो भने चल्छ होला, चल्दैन। प्रभु यीशुलाई विश्वास चाहिन्छ। चारै दिशामा समस्या भए तापनि वचन हेर्दै माथि हेरेर प्रभु तपाईँ मसँग हुनुहुन्छ नि, यो टलेको छ। अभावमा पनि मलाई केही थाहा छैन, तर तपाईँको वचनले भन्छ ख्रिस्टमा भएको महिमाको धन अनुसारले तपाईँले हाम्रो सबै खाँचो पुरा गर्नुहुन्छ। सो पुरा भइसकेको छ घोषणा गर्दै हिँड्नेलाई परमप्रभुले मन पराउनुहुन्छ। सबैले डरको कुरा गरे तापनि भलाइ र करुणा मेरो पछि लाग्नेछ, म मर्दिनँ, म जिउने छु र परमप्रभुको असल कामको घोषणा गर्नेछु। त्यो कुराहरू गर्ने परमप्रभुले मन पराउनुहुन्छ, किन विश्वास बिना परमप्रभुलाई रुझाउनु असम्भव छ। यदि तपाईँले इजरायलीको विषयमा मजाले पढ्नुहोस् न, डकुमेन्ट भएको चाहिँ, डकुमेन्टमा लिखित चाहिँ एउटा मेजर की किन इजरायलीहरू कनान देशमा प्रवेश गर्नु सकेन। अफकोर्स नयाँ जेनेरेसन यहोशू र कालेब चाहिँ पस्यो, तर अरू सकेन। मेन तपाईँले पाउनुहुन्छ एउटै कारण हो, विश्वास गरेन। हिब्रू 3 अध्यायको 19 तपाईँले पाउनुहुन्छ, उनीहरू विश्राममा प्रवेश गरेन किनभने अविश्वासको कारण। उनीहरू विश्राममा प्रवेश गर्नु सकेन किनभने अविश्वासको कारण। यही हो, कतिजना ऋणबाट बाहिर निक्लिनु सक्यो विश्वासको कारण, कतिजना ऋणमा रहिरह्यो किन? अविश्वासको कारण। कतिजनाले जागिर पायो अब 19मा विश्वासको कारण, तर कतिले पाएन अविश्वासको कारण। कतिजनाको जिन्दगी हरेक कुरामा माथि भयो बग्यो विश्वासको कारण, कतिजनाको जिन्दगी त्यहीँको त्यहीँ भयो अविश्वासको कारण। हामी स्कुल पढ्दाखेरि एउटा शब्द चलाउँथ्यो कलेजमा, कम्पलसरी अरे। त्यो कम्पलसरी भनेको के हो? कम्पलसरी भने कम्पलसरी नि, you got to do it man, अनिवार्य। अनि विश्वास चाहिँ एकदम कम्पलसरी हो। जस्ट उहाँको डकुमेन्टमा विश्वास गर्नु पर्यो। जसरी तपाईँले लाइसेन्समा विश्वास गर्छ नि, लाइसेन्स पनि एउटा डकुमेन्ट हो नि। तपाईँको नाम हुन्छ, फोटो हुन्छ, अनि तपाईँलाई यति यतिको लागि लाइसेन्स दिएको छ, त्यो डकुमेन्ट हो। तपाईँको पासपोर्ट किन विश्वास गर्छ? पासपोर्ट डकुमेन्ट हो। अनि डिभाइन डकुमेन्ट चाहिँ यो अलौकिक डकुमेन्ट चाहिँ उहाँले जे लेख्नु भएको छ नि, यो अन्य पुस्तक होइन प्रिय। यसलाई साधारण पुस्तकको रूपमा नलिनु होला, यसलाई एकदम गम्भीरतामा लिनु होला। यो परमप्रभुको वचन हो। हिब्रूको पुस्तकमा त उहाँले भन्नुभएको छ, मैले शपथ खाएको छु भनेको छ। परमप्रभुलाई किन शपथ खानु खाँचो छ? तर उहाँले आफ्नो वचनमा चाहिँ शपथ खानु भएको छ। त्यो कारणले गर्दा यति पक्का भएर उहाँले भन्नुहुन्छ, आकाश पृथ्वी टलेर जानेछ तर मेरो मुखको वचन टल्ने छैन। भजन सङ्ग्रह 138:2 भन्छ, उहाँले आफ्नो वचनलाई सबै नामहरूभन्दा माथि राख्नु भएको छ। सोच परिवर्तन गर्ने, अभावमा भएकोले अब प्रशस्तता भएको सोच सोच्ने, असम्भवमा हिँड्ने व्यक्तिले सम्भव भएको सोच सोच्ने, जागिर नहुनेले अब म जागिर पाएको सोच सोच्ने, काम नबनेकोले काम बनेको सोच सोच्ने, बिग्रेकोले प्रिय अब चाहिँ सुध्रेको सोच सोच्ने, सिगरेट खाने बानी छ भने सिगरेट नखाएको सोच सोच्ने, ड्रग्स खाने बानी छ भने ड्रग्स नखाएको सोच्ने प्रिय, जागिर छैन भने जागिर भएको सोच्ने, व्यापार बढेको छैन व्यापार बढेको अब सोच सोच्ने। त्यो सोच चाहिँ परिवर्तन गर्नु पर्यो। लेटर अन म तपाईँलाई भन्छु, 2019मा हाम्रो विश्वासलाई परिवर्तन गर्नु पर्यो। अनि विश्वासलाई परिवर्तन गरेन भने हुँदैन प्रिय। विश्वास चाहिँ हर कदम चाहिन्छ। अनि जहिले पनि विश्वास, जसरी यो लाइटको स्विच अन छ, लाइट आइरहेको छ, एक्ज्याक्टली विश्वासको स्विच हामीले जहिले पनि अन गर्नुपर्छ, अफ गर्नु हुँदैन प्रिय। अब एउटा प्रश्न उठ्छ, त्यसो भए यो शङ्कालाई कसरी चाहिँ जित्ने? शङ्का आफै आउँछ, शङ्कालाई कसरी जित्ने? नम्बर 1 सोच्नुहोस्, शङ्कालाई जित्नु चाहिँ परमप्रभुको इच्छा जानेर जित्नुपर्छ। जति तपाईँले परमप्रभुको इच्छालाई जान्नुहुन्छ नि, त्यति नै शङ्का जितलाई हामी जित्नु सक्छौँ। उदाहरणको रूपमा उहाँको वचन नै उहाँको इच्छा हो, उहाँको वचन नै उहाँको इच्छा हो। लु भन्नुहोस् त, बाइबलमा समृद्धि छ कि छैन? त्यसो भए समृद्धि उहाँको इच्छा हो कि होइन? तर बाइबलमा टन्नै समृद्धिको विषयमा लेखे तापनि कतिले विश्वासै गर्दैन। त्यो कारणले गर्दा उनीहरूको जिन्दगीमा हुन्न, उनीहरू जिन्दगीमा सङ्घर्ष गर्दै जान्छ त्यो कुरामा। लु बाइबलमा हामी पाउँछौँ परमप्रभुको इच्छा हो कि होइन निको पार्ने। प्रभु येशूले निको पार्नुभयो कि भएन? पार्नुभयो। उहाँको कोराको चोटले हामी निको भयो कि भएन? भयो। अनि यो इच्छा हामीले यहाँबाट जान्नु सक्छौँ प्रिय। जब तपाईँले परमप्रभुको वचन, अब सुन्नुहोस् है, टाउको दुख्ने तपाईँको रोग छ भने या टाउको दुखेको बेलामा टाउको दुखेको निको पार्ने औषधि खाँदा निको हुन्छ कि हुँदैन? हुन्छ। तपाईँको पेट दुख्दाखेरि तपाईँले पेट दुखेको निको पार्ने औषधि खानुभयो भने तपाईँको पेट दुखाइ निको हुन्छ। एक्ज्याक्टली यो वचनमा यति शक्ति छ नि, जस्तो तपाईँले यो वचन बार बार सुन्नुहुन्छ नि, आफै विश्वास जाग्छ। म त कोही बेला बाइबल पढ्दाखेरि त्यो वचन भेट्दाखेरि यति रमाउँछु अनि कोर्छु, खुसी लाग्छ, वो अब मेरो जीवनमा हुने रहेछ, अब मेरो जीवनमा हुने रहेछ, आफै विश्वास जाग्छ। क्रिस्चियन गीतले तपाईँलाई उत्साह दिन्छ, क्रिस्चियन गवाईले पनि तपाईँलाई उत्साह र ढाडस दिन्छ, तर विश्वास चाहिँ दिँदैन प्रिय। विश्वास चाहिँ यहीँबाटै आउँछ, वचनबाटै आउँछ। अनि त्यही कारणले गर्दा रोमी 10 अध्यायको 17 भन्छ, विश्वास परमेश्वरको वचन सुनेर सुनेर आउँछ अरे। अनि हरेक शनिबार यहाँ आउनु किन इम्पोर्टेन्ट छ? किनभने यहाँ शनिबारमा बगेको वचनले तपाईँको जीवनमा विश्वास जाग्छ। अनि विश्वास यस्तो चिज हो, त्यसले चाहिँ स्वर्गीयसँग हामीलाई कनेक्ट गराउँछन्। अनि ख्रिस्टले किन्नुभएको त्यो आशिषहरू, ख्रिस्टले दिनुभएको त्यो विजयहरू, त्यो विश्वासले तानेर हाम्रो जिन्दगीमा अस्तित्वमा ल्याउँछ प्रिय। विश्वास चाहिँ सुनेर आउँदैन, एकचोटि सुनेर सुनेर आउँछ, सुनेर सुनेर आउँछ प्रिय। भन्नु चाहेको कुरा, तपाईँले यस्तै प्रकारको वचन सुनेको सुनेकै सुनेको सुनेकै गर्नुपर्छ, सुनेको सुनेकै गर्नुपर्छ। उदाहरणको रूपमा लु तपाईँ एक जग्गा जानुहोस्, त्यो जग्गामा बाउ आमा घरको सबैजना गनगन र अर्काको कुरा मात्रै गर्छ। के गर्छ अरे? एक हप्ता बसेर आउनुहोस् अनि त्यो घर छोडिदिनुहोस्, तपाईँ धरान आए पनि यहाँ फेरि तपाईँको मुखबाट गनगन सुरु भइहाल्छ। किनभने तपाईँको एक हप्ताको प्रभाव त्यही हो। तपाईँको मुखले के बोल्छ नि त्यसले थाहा हुन्छ कि तपाईँ कुन समाजबाट आउनु भएको, कुन परिवारमा तपाईँ हुर्किनु भएको, त्यसले थाहा हुन्छ। त्यो भएको कारणले गर्दा हाम्रो चाहिँ वातावरण वचनले भरेको वातावरण हुनुपर्छ। तपाईँको मोबाइल फोनमा प्रिय, सेलफोनमा वचन हाल्नुहोस्, तपाईँको ल्यापटपमा वचन हाल्नुहोस्, तपाईँको कम्प्युटरमा वचन हाल्नुहोस्, तपाईँको घरमा वचन हाल्नुहोस्, किन वचनबाट मात्र विश्वास जन्मिन्छ। मान्छेले के भन्छ त्यसमा ध्यान नदिनुहोस्, तर परमप्रभुले के भन्नुहुन्छ त्यसमा ध्यान दिनुहोस्। मान्छेले के सोच्छ त्यसमा ध्यान नदिनुहोस् प्रिय, किनभने मान्छेलाई रुझाएर जिन्दगी जिउन सक्दैनौँ हामी, कतिलाई खुसी पार्ने। तर परमप्रभुको वचनले के भन्छ त्यसमा ध्यान दिनुहोस्, ध्यान दिएको दिएकै गर्नुहोस्, दिएको दिएकै गर्नुहोस् प्रिय, किन विश्वास चाहिँ सुनेर आउँछ, परमप्रभुको वचन सुनेर आउँछ। समय व्यर्थ नफालिकन यो हृदयमा परमेश्वरको वचन रोप्नुको लागि लगाउनुहोस्, परमेश्वरको वचन सोच्नुहोस्, परमेश्वरको वचन कुरा पनि गर्नुहोस्, एक दुसरासँग छलफल गर्नुहोस्। त्यसले मात्र तपाईँको जिन्दगी अझै हुन्छ। यदि तपाईँको जीवनमा कुरा गर्ने व्यक्ति छैन भने आफू आफूमा कुरा गर्नुहोस्, छेउमा बाइबल राख्नुहोस्, निन्द्राबाट जुरुक्क उठ्दा पनि बाइबल खोल्नुहोस्, एकदम महत्त्वपूर्ण छ, किनभने यो वचनले नै हाम्रो जिन्दगीमा विश्वास जगाउँछ। अर्को कुरा, कसरी हाम्रो शङ्कालाई हटाउने? शङ्कालाई चाहिँ हटाउँछौँ प्रिय, जब हामीले डरलाई हटाउँछौँ। डर र विश्वासको सिमाना टाढो हुँदैन, छेउमा हुन्छ।
अलिकति यता ढल्क्यो भने डर पाइहाल्नुहुन्छ प्रिय तपाईँले। फेरि अलिकति यता ढल्क्यो भने विश्वास पाउनुहुन्छ। डरद्वारा शैतानले काम गर्छन्। अनि त्यही कारणले गर्दा अयुबले भनेको छ, जुन कुराको मलाई डर थियो त्यही मेरो जीवनमा हुन आयो। डर पनि एउटा शक्ति हो, विश्वास पनि एउटा शक्ति हो। तर डर कालो शक्ति हो, विश्वास सेतो शक्ति हो। डर शैतानबाट आउँछ, विश्वास चाहिँ परमप्रभुबाट आउँछ। अलिकति विश्लेषण गरौँ न। हामी जुन गाउँमा हामी हिँड्थ्यौँ, जुन गाउँमा हामी हुर्क्यौँ, डरबाट हामी हुन्थ्यौँ, डरमा हुर्किन्थ्यौँ प्रिय, डरमा। तैँले गर्नु सक्दिनस् है, त्यहाँ नजाए, त्यसलाई नछुए, त्यो नलगाए, खालि डर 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 देख्थ्यो। अनि मलाई लाग्छ हाम्रो विश्वासीको बिचमा पनि बढी हामीले कुरा परमप्रभुको डर भन्थ्यो कि, भरे परमप्रभुको डर भन्दा पनि शैतानको डर बोकिरहेको हुन्थ्यो बढी व्यवहारमा चाहिँ, बुझ्नुभयो? यदि परमप्रभुको डर बोक्यो भए त पवित्र जिन्दगी जिउनु पर्ने नि होइन? अनि शैतानको डर बोकेर पो अपवित्र जिन्दगी त। वास्तवमा सुन्नुहोस्, डरलाई हामीले हटाउनुपर्छ। डर एउटा आत्मा हो, डर एउटा भावना होइन, डर एउटा भनौँ भने एउटा जस्ट फिलिङ होइन, डर आत्मा हो। अनि डरको आत्मालाई तपाईँले वचनले काट्नुपर्छ। जसरी फलामले फलामलाई काटे झैँ तपाईँले डरलाई, डर आयो भने येशूको नाममा हे डरको आत्मा जा तपाईँले भन्नुपर्छ। जब डर पस्छ नि त्यहाँदेखि बिमार पस्छ है। जब डर पस्छ नि त्यहाँदेखि प्रिय शैतानको लागि ढोका पस्छ। अनि जब डरै तपाईँले रिजेक्ट गर्नुहुन्छ नि, जब डराउनुहुन्न तपाईँ, डराउनुहुन्न। अनि बाइबलमा लगभग 365 चोटि तपाईँले पाउनुहुन्छ, नडरा, नडरा, म तँसँग छु, नडरा। किन 365 चोटि भन्नुभएको नडरा? किनभने परमप्रभुलाई थाहा छ यो प्रकारको डरले मेरो कामलाई बाधा हुन्छ। अनि तपाईँ भन्नुहुन्छ होला, पास्टर स्यामुएल, त्यसो भए यो परमप्रभुको डर मान्नु चाहिँ के हो? यो परमप्रभुको डर मान्नु यो डर होइन। परमप्रभुको डर मान्नु भने चाहिँ वास्तवमा उहाँलाई एउटा राजालाई दिने आदर हो, त्यसलाई रेभरेन्स भनिन्छ। बुझ्नुभयो? वर्सिप। परमप्रभुको डर भन्नु चाहिँ आराधना हो उहाँलाई। तर जुन चाहिँ यो डर छ नि, जुन शैतानबाट आउँछ, समाजबाट आउँछ, जब प्यारालाइज हुन्छ नि खुट्टा र हातहरू चल्दैन, त्यसरी नै डरले हाम्रो जिन्दगीलाई त्यस्तो पारिदिन्छ। जीवनमा के गर्नु छ भने नि नडराउनुहोस् प्रिय, नडराउनुहोस्। यदि येशू ख्रीष्टले सदुसी र फारसीको डर मानेको भए आज हाम्रो उद्धार हुन्थेन, उसले सम्झौता गर्थ्यो। यदि प्रभु येशूले शैतानको डर मानेको भए नि आज जगतको उद्धार हुन्थेन। त्यसरी नै जिन्दगीमा के गर्नु छ भने नि मुटु ठुलो पार्नुपर्छ। एउटा फिल्ममा भने चाहिँ, जो डर गया सम्झो वो मर गया प्रिय। अनि डरलाई खालि कसले मार्छ प्रिय? मैले भने तपाईँले हकार्नुहोस् येशूको नाममा। अनि अर्को कुरा, डरलाई मार्ने चाहिँ एउटै कुरा छ, याद गर्नुहोस्, विश्वासले मार्छ है डरलाई। धेरैचोटि मान्छेले के सोच्छन् भने विश्वासमा हिँड्नु चाहिँ डरै नलाग्नु हो के, केही हुँदैन। होइन प्रिय, तपाईँलाई अलिअलि डर लाग्छ तर पनि गर्नु, त्यो चाहिँ विश्वास हो। बुझ्नुभयो? हुन्छ कि हुँदैन भने शङ्का लाग्छ तर पनि गर्नु, त्यो विश्वास हो। किनभने प्रिय, यहाँको शङ्काले होइन प्रिय, यहाँको शङ्का चाहिँ नहोस् भनेको, यहाँ चाहिँ हृदयमा शङ्का नहोस् भनेको, यहाँ त हुन्छ माइन्डमा, तर मनमा चाहिँ हामीले स्पिरिट विश्वास पनि यहाँको विश्वासले काम गर्छ। अनि हृदयको विश्वासलाई कायम राखौँ, डरलाई कब्जा गर्नै पर्छ। मान्नुहोस् कि नमान्नुहोस्, यदि तपाईँ साँच्चै नै औधी समृद्धिमा बढ्नु चाहनुहुन्छ नि, म आफ्नै गाडी भएको देख्न चाहन्छु, म आफ्नै ठुलो बिल्डिङ भएको देख्न चाहन्छु, म टन्नै जमिन भएको देख्न चाहन्छु, म सेवकाईमा ठुलो हात फैलाउन चाहन्छु, तपाईँले डरलाई जित्नै पर्छ प्रिय। यदि तपाईँलाई डरलाई जित्नु भएन भने तपाईँलाई एउटा स्कुटी किन्नु पनि डर लाग्छ, आँटै आउँदैन। साँच्चै भनेको आँटै आउँदैन। 7000को घडी लगाउनु न आँटै आउँदैन तपाईँ डरले प्रिय, डरले। यो ट्रु हो। कतिजना डरले बिहे गर्दैन प्रिय।
उनीहरूलाई आँटै आउँदैन। जिन्दगीमा बढ्नु छ भने नि आँट बढी गर्नुपर्छ, आँट बढी गर्नुपर्छ। कहिले नलगाएको कुरा तपाईँ लगाउनु चाहनुहुन्छ, तपाईँलाई आँट गर्नु पर्यो। कहिल्यै नकिनेको थोक तपाईँ किन्नु चाहनुहुन्छ परमेश्वरको महिमाको लागि, आँट गर्नु पर्यो। कहिल्यै नदिएको भेटी अब तपाईँ राज्यमा दिनु चाहनुहुन्छ भने आँट गर्नुपर्छ प्रिय। अब कतिजना यहाँ दिदीबहिनी छ, तपाईँले आजसम्म डायमन्ड लगाउनु भएको छ भने डायमन्डको लागि आँट गर्नु पर्यो, तब मात्रै आउँछ। आँट केलाई? आँट। जिन्दगीमा आँट गर्नु भएन भने अघि बढ्न सक्नुहुन्न प्रिय। आँट गर्नु पर्यो। म त पुरा आँट गर्छु, आँट गर्छु। घर बनाउनु मन छैन, आँट गर्नु पर्यो। अनि त्यो आँट चाहिँ परमप्रभुको वचनबाट आउनुपर्छ प्रिय। अनि 2019मा हामी आँट गरौँ। जब आँट गर्नुहुन्न नि केही हुँदैन, केही हुँदैन प्रिय। अनि डरलाई चाहिँ आँट गर्नु पर्यो, विश्वासले आँट गरेर हटाउनु पर्यो। फिलिपी 4:6 भन्छ, केही कुराको चिन्ता नगर, हरेक कुरामा धन्यवाद दिँदै परमप्रभुलाई महिमा दिऊ भन्छ। Be anxious for nothing, केही कुराको लागि चिन्ता नगर, मर्नुको लागि पनि चिन्ता नगर, रोगको लागि पनि चिन्ता नगर। भन्नु चाहेको चिन्ता नगर भने चाहिँ के हो? आँट गर भनेको। आँट। मलाई आँटिलो मान्छे बढी मनपर्छ, साँच्ची भनेको आँटिलो मान्छे मनपर्छ। अनि सेनाहरू पनि आँटिलो राम्रो। अनि हामी ख्रिस्टको सेना हो, हामीले आँट गर्नुपर्छ, जोखिम उठाउनुपर्छ। नत्र त जसरी प्यारालाइज पार्छ नि, हात र खुट्टा कुजे पारे झैँ अपाइज जस्तै प्रिय, डरले हामीलाई अपाइज बनाउँछ। हामी डराउनु हुँदैन, हामी जानुपर्छ, फेस गर्नुपर्छ प्रिय। दाउद यदि आँट नगरेको भए नि उसले गोलियत मार्थेन। यदि गोलियत नमारेको भए दाउद हिरो बन्थेन। यदि दाउद हिरो नभएको भए दाउद इजरायलको राजै बन्थेन प्रिय। अनि आँट सानो सानो कुराबाट सुरु हुन्छ। उदाहरणको रूपमा दाउदले पहिला भालु मार्यो, उसको आँट आयो। सिंह मार्यो, आँट आयो। त्यही आँटले गोलियत मार्ने पनि आँट आयो। जति तपाईँ डराउनुहुन्छ नि त्यति नै तपाईँ जिन्दगीमा अघि बढ्नै सक्नुहुन्न प्रिय। डराउनुहुन्न कि डराउनुहुन्न, आँट हुन्छै हुन्छ भने, होगा ही होगा, काम बनेगा भने। धेरैचोटि हामी बाठो हुन्छौँ संसारको नजरमा, तर मूर्ख जिन्दगी बिताएको किनभने वचनलाई प्राथमिकता नदिएर प्रिय। Glory to God. अन्तमा प्रिय, हामीले शङ्कालाई कसरी हटाउने, त्यो शङ्कालाई हटाउनु चाहिँ प्रिय हामीले पल पल विश्वास गर्नु पर्यो, परमप्रभुले मलाई प्रेम गर्नुहुन्छ। यदि तपाईँलाई शङ्का लाग्छ उहाँको प्रेममा भने कलवरी क्रुसमा हेर्नुहोस्, कलवरी क्रुसमा हेर्नुहोस् प्रिय, कलवरी क्रुसमा हेर्नुहोस्। यो साल यो डिसेम्बरमा महिनामा मेरो एक्स्ट्रा खर्च भयो, अनि पुग्दैन कि भन्यो, अनि तर फेरि पुगिहाल्यो। फेरि मैले एकजनालाई प्रमिस गरेँ, म तिमीलाई सुन अर्को साल दिन्छु भनेर, तर आत्मामा के भयो भने या त्यो 18मा लैजाऊ सुन भने, तर 18मा बनाइदिएँ, फेरि पुग्दैन कि भन्यो। तर सुन्नुहोस् प्रिय, हिजो फेरि मैले पैसा गन्दाखेरि फेरि मेरो 28,000 एक्स्ट्रा रहेछ फेरि। Glory to God. मैले ब्याङ्कबाट एक रुपियाँ निकाल्नु परेन मेरो खल्तीबाट, उल्टा 28,000 बाँच्यो। भन्नु चाहेको कुरा, म जहिले पनि प्रिय तपाईँले मलाई प्रेम गर्नुहुन्छ, तपाईँले मलाई प्रेम गर्नुहुन्छ, तपाईँले मलाई प्रेम गर्नुहुन्छ प्रिय। जति तपाईँ नि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ सोच्नुहुन्छ नि, त्यति नै तपाईँमा प्रिय डर हट्दै जान्छ। कलवरी क्रुसमा कल्पना गर्नुहोस्, अनि येशूको दृश्यलाई कल्पना गर्नुहोस्, उहाँको वचनमा कल्पना गर्नुहोस्, अनि हरेक दिन उहाँले मलाई प्रेम गर्नुहुन्छ। तपाईँले आफ्नो पुत्र मार्नुभयो मेरो लागि, कति प्रेम गर्नुहुन्छ, धन्यवाद। आफ्नो धार्मिकता दिएर मलाई धर्मी पार्नुभयो, तपाईँले प्रेम गर्नुहुन्छ। तपाईँ मेरो लागि प्रभु येशू श्रापित बन्नुभयो ताकि म आशिषित बन्नु भनेर म तपाईँको प्रेमिलो छोराछोरी हो। उहाँको प्रेममा, उहाँको प्रेममा, उहाँको प्रेममा जति डुब्नुहुन्छ नि त्यति नै तपाईँको जीवनमा राम्रो कुरा बन्दै जान्छ। म त कहिले पनि उहाँले मलाई माया गर्नुहुन्न भने म शङ्का गर्दिनँ। म कोही बेला प्रार्थनामा बस्छु अनि आत्मामा झाँक्छु, मैले भन्नुभन्दा अगाडि नै परमप्रभु मसँग बोल्नुहुन्छ, स्यामुएल म तँलाई प्रेम गर्छु, म तँलाई प्रेम गर्छु।
अघि बिहान मिनिट छोरीको त्यो के अरे भोइस रेकर्डर आएको रहेछ, अनि मैले सुनेँ। अनि उहाँले के भन्नुभयो भने, जब जब म प्रार्थनामा बस्छु, तपाईँको विषयमा परमप्रभुले यति उच्च सोच राख्नु भएको मात्रै देख्छु भने। अनि त्यो किन भन्दाखेरि, अनि उहाँले त्यो भोइस रेकर्डमा भन्ने बित्तिकै मेरो आत्मामा झन् कन्फर्मेसनमा त्यो मलाई थाहा छ, किन उहाँले मलाई पागल झैँ प्रेम गर्नुहुन्छ। पुरानो नियममा सारा हृदय, सारा शक्ति, सारा प्राणले परमेश्वरलाई प्रेम गर, त्यो चाहिँ व्यवस्था हो। तर अनुग्रहमा चाहिँ सारा हृदय, सारा आत्मा, सारा शक्तिले चाहिँ येशूले हामीलाई प्रेम गर्नुहुन्छ प्रिय। पुरानो नियममा चाहिँ तलबाट माथि बाटो बनाऊ, नयाँ नियममा चाहिँ माथिबाट तल बाटो बनेको छ प्रिय। पुरानो नियममा चाहिँ व्यवस्थाले भन्छ तलबाट भर्याङ बनाऊ माथि चढ्न, तर नयाँ नियममा चाहिँ स्वर्गीयबाट येशूले भर्याङ बनेर आउनु भएको छ। You got it now? अनि कति तपाईँले प्रिय, जसरी तपाईँ आफ्नो पतिको मायामा खिल्नुहुन्छ नि, त्योभन्दा धेरै आफूलाई ख्रिस्टको प्रेममा डुबाउनुहोस्, डर हटेर जान्छ, डर हटेर जान्छ, डर हटेर जान्छ। तपाईँलाई 666को डर लाग्दैन, तपाईँलाई एन्टी क्राइस्टको डर लाग्दैन, तपाईँलाई प्रिय आउँदो के के संसारमा हुने के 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 ग्लोबल वार्मिङहरूको केही डर लाग्दैन, मृत्युको पनि तपाईँलाई डर लाग्दैन प्रिय, किनभने ख्रिस्टको प्रेममा। म अस्ति भर्खर उयो पढिरहेको थिएँ बाइबलमा। बाइबल पढ्दा पढ्दा जब याकुबलाई थाहा हुन्छ युसुफ जिउँदो छ, उसको दाजुभाइले आएर खबर दिन्छ युसुफ जिउँदो छ, युसुफ अहिलेसम्म जीवित छ, मिश्र देशको प्रधानमन्त्री भएको छ। याकुब त्यति बेला के भन्छ, रमाउँदै, ओहो अब मेरो बुढेसकालमा पनि अन्तिममा मेरो छोरालाई हेरेर म मर्नेछु। उसलाई मर्नु पनि डर थिएन प्रिय, उसलाई मर्नु पनि डर थिएन, किनभने जो प्रेममा हुन्छ नि प्रिय, प्रेममा जहिले पनि प्रेम, ख्रिस्टको प्रेमले आफूलाई सम्हाल्नुपर्छ। यदि तपाईँ ख्रिस्टको प्रेममा मग्न हुनुहुन्छ भने नि संसारको कुरामा तपाईँ फस्नुहुन्न। यदि कतिजना छन् यहाँ वायत कुरामा, संसारिक कुरामा उसले आफूलाई बन्धनमा पारेको छ भने सिम्पली उसले परमेश्वरको प्रेमलाई चाल पाएको छैन प्रिय। म सुन्नुहोस्, मेरो पत्नीलाई मैले आजसम्म गनगन गरेको छुइनँ, मलाई किन माया नगरेको तिमीले भनेर। मेरो आमालाई मैले गनगन गरेको छुइनँ, किन मलाई माया नगरेको। बाउलाई पनि गरेको छुइनँ, किनभने त्योभन्दा पनि बेस्ट माया ख्रिस्टबाट मैले पाएको छु। उहाँको प्रेम, उहाँको प्रेम मलाई पर्याप्त छ। अनि जति तपाईँ परमेश्वरको वचनमा डुब्नुहुन्छ र परमेश्वरको वचन हृदयमा रोप्नुहुन्छ, विश्वास जाग्छन्, शङ्का हट्छन्। नेक्स्ट मैले तपाईँलाई भने, जति तपाईँले डरलाई हटाउनुहुन्छ, डरलाई पस्नु दिनुहुन्न नि, त्यति नै तपाईँको विश्वास बढ्छन्। अन्तमा मैले भने, जति परमेश्वरको प्रेमले तपाईँ भरिनुहुन्छ, रिसिभ गर्नुहुन्छ, परमेश्वरको प्रेममा विश्वास गर्नुहुन्छ नि, तपाईँको शङ्का हट्दै जान्छ प्रिय। अनि यो विश्वासमा हिँडेर यो 2019को आशिषलाई हामी ग्रहण गरौँ प्रिय। आउनुहोस्, ताली बजाउँदै प्रभु येशूलाई महिमा दिनेछौँ।